नयाँ आविष्कार, सोच तथा विचारलाई कसरी बिजनेसमा लगाउन सकिन्छ भन्ने उद्देश्यसहित विश्वभर विभिन्न विषयमा बुट क्याम्प आयोजना हुँदै आएका छन्। पछिल्लो समय नेपालमा पनि युवाहरूले यस्तै प्रकृतिका कार्यक्रमहरू गर्दै आएका छन्। विभिन्न कलेजहरूमा अध्ययनरत विद्यार्थीहरू यस्तो विषयमा बढी सहभागी हुने गरेका छन्। यस्तो कार्यक्रममा आफ्ना विचार तथा अनुभवहरू आदान प्रदान गर्न र आफूसँग भएको सोच र सिपलाई कसरी लगानी गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिने गरिन्छ।
विशेष गरी हामीले युथहरूको इनोभेटिभ आइडियाहरूलाई अहिलेको ग्लोबल वर्ल्ड चाहिँ टेक्नोलोजीमा अलिकति मुभ गरिरहेको कारणले युथहरूमा चाहिँ नयाँ नयाँ इनोभेसन, नयाँ नयाँ आविष्कार, नयाँ नयाँ सोच, त्यो आइडियाहरूलाई चाहिँ कसरी बिजनेसमा कन्भर्ट गर्न सकिन्छ भनेर चाहिँ हामीले उहाँहरूलाई मेन्टरसिप प्रोभाइड गर्ने गर्छौँ। त्यो बिजनेसका भोलि त्यसको रेभेन्यू मोडलहरूदेखि लिएर प्राइमरी मार्केट रिसर्चका कुराहरूदेखि लिएर त्यो 4 डेजमा चाहिँ हामीले मेन्टरसिप प्रोभाइड गरेर लगानीकर्तासँग भेटाइदिने काम गर्छौँ हामीले।
पछिल्लो समय नेपालमा पनि यस्तै प्रकृतिका कार्यक्रम गरिँदै आएको छ। कार्यक्रममा सहभागी भएकाहरूबाट उत्कृष्ट हुनेको सोच र योजनालाई उद्यमशीलतामा विकास गर्न प्रोत्साहन गरिँदै आएको युवाहरू बताउँछन्। युवा उद्यमीहरूको नेतृत्व विकास, सृजनशीलता र सामाजिक उद्यमशीलतालाई प्रोत्साहन गर्ने उद्देश्यसहित यस्ता कार्यक्रमको आयोजना गरिन्छ।
सातवटै प्रदेशमा रहेका 12वटा सहरमध्ये त्यहाँ केही न केही उद्यमशील र नवीन सोच भएका युवाहरूलाई 80वटा टिमबाट अहिले चाहिँ हामीसँग यहाँ 10वटा टिम फाइनल भएर ल्याएका छौँ र यी 10वटा मध्ये उत्कृष्ट उहाँहरूको आइडिया पिचिङ, उहाँहरूको उत्कृष्ट भनौँ न उद्यमशीलता गरिरहेका युवाहरूलाई चाहिँ हामीले विनर घोषणा गर्छौँ र विजेता युवाले चाहिँ एसिया पेसिफिक लेभलमा चाहिँ आफू फेरि त्यहाँ पनि प्रतिस्पर्धा गर्न जानुहुनेछ।
यस्तो कार्यक्रममा सहभागी हुने युवाहरूले नेपालमा सामाजिक उद्यमको अवस्था बुझ्न, सामाजिक उद्यमशीलताका लागि आवश्यक जानकारी प्राप्त गर्न र आफ्नो व्यवसायलाई अझै मजबुत बनाउन र सामाजिक परिवेश सुहाउँदो बनाउन सहयोग पुग्ने युवाहरूको विश्वास छ।